स्थानीय तहको निर्वाचनपछि इलामबजार सुनसान भएको छ। प्रशासनिक काम स्थानीय तहबाटै हुन थालेपछि इलामबजार सुनसान भएको हो। ग्रामीण क्षेत्रमा चहलपहल बढ्नुका साथै व्यापार व्यवसाय फस्टाउँदै गएको छ। सदरमुकाम सुनसान भएपछि व्यवसायी मारमा परेका छन्। उनीहरू अब के गर्ने भन्ने विकल्पको खोजी गर्न थालेका छन्।
व्यापार व्यवसाय भनेको दिन प्रतिदिन एकदम घट्दोमा छ। पोहोरभन्दा अहिले घट्ने, हिजोभन्दा आज घट्ने अवस्था छ। अनि विकेन्द्रीकरणले पनि यसलाई प्रत्यक्ष प्रभाव पार्यो। जस्तै अब इलाम जिल्ला पहिला एकै ठाउँ सेन्टर थियो भने अहिले 10वटा क्लस्टरमा बाँडिएको छ।
व्यापार व्यवसाय पुरै ठप्प छ। पहिलाको तुलनामा चाहिँ एकदमै अब 100मा 20% पनि अहिले व्यापार छैन। अधिकतम व्यापारीहरू चाहिँ अब सदरमुकामबाट विस्थापित भएर गाउँ जाने क्रम अथवा पेसा व्यवसायलाई नै छोडेर चाहिँ अन्यत्र सर्ने क्रम ज्यादा भइरहेको छ।
पनि यो चुनाव पछाडिदेखि निकै खच्किँदो भइरहेछ। अहिले एकदम कम्ती रूपमा चलिरहेछ। अरू व्यवसाय हेरी सुन चाँदी व्यवसाय पनि ओह्रालो लाग्दो छ।
सदरमुकाम इलाममा रहेका साना व्यापारीहरू भने आफ्नै गाउँपालिका नगरपालिकामा व्यवसायका लागि जान थालेका छन्। ठूला व्यापारीहरू भने प्रदेश राजधानी कता सर्छ भनेर बसेका छन्। प्रदेश राजधानी सर्ने बित्तिकै सदरमुकाम छोड्ने तर्खरमा व्यवसायी छन्। टीका खतिवडा, इलाम।